स्वागत छ यहाँहरूलाई। आज हामी विशेष गरेर भाद्र महिनामा जन्मेका मानिसहरूको भूत, भविष्य, वर्तमान, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी, जग्गा जमिन आदि, यसै गरी सुख सुविधाहरू, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सफलता असफलता, भाग्य दुर्भाग्य, अनेक प्रकारको देश विदेश, उच्च शिक्षा, सन्तानको सुखहरू समग्रमा दैनिक दिनचर्याहरूमा यदि तपाईँ विशेष गरेर यो भाद्र महिनामा जन्मनु भएको छ भने भाद्र महिनामा जन्मेका मानिसहरू कस्ता हुने गर्छन्, कस्तो प्रभावहरू हुने गर्दछ, यिनका जीवनमा के के कुराको फलको प्राप्ति हुने गर्दछ, आज मैले भाद्र महिनामा जन्मेका मानिसहरूको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि तपाईँले भिडियोलाई सेयर गर्नुभएको छैन भने सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। तपाईँको जन्ममिति, जन्म समय अनुसार फरक भए तापनि महिना अनुसार पनि कहिलेकाहीँ मेल खान जान्छ, कति कुराहरू मिल्छन्, कति पर्सेन्ट मिल्छ, त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुल पितृहरूले हजुरलाई रक्षा गरून्। म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला भाद्र महिनामा जन्मेका मानिसहरू कस्ता हुन्छन् र म यसका बारेमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै आजको विषय अनि श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। र आउनुहोस्, आज हामीले विशेष गरेर अगस्त महिनामा जन्मेका मानिसहरूको भविष्यको बारेमा चर्चा गरौँ। अगस्त महिना र भाद्र महिना, यो विशेष गरेर भाद्र महिनामा जन्मने मानिसहरूको भूत, भविष्य, वर्तमानको बारेमा चर्चा गर्दैछौँ। र भाद्र महिनामा जन्मेका मानिसहरूको विशेष भविष्य कस्तो हुन्छ र कस्ता कस्ता फलका प्राप्ति हुन्छन्, यिनीहरूले कुन कुन कुराको सामना गर्नुपर्छ भन्ने कुरा छ। भदौ महिनामा जन्मेका व्यक्तिहरू अभिमानी हुन्छन्, रिसा हुन्छन्, घमण्डी हुन्छन्। यिनीहरू आफ्नो काममा जिद्दी हुन्छन्, यिनीहरू कसैसँग हार मान्दैनन्। रिसकै कारणले गर्दा यिनीहरूको जीवनमा पटक पटक आफ्नो जीवनमा फेल भइरहेका हुन्छन्, सफलताको सिँढी चुम्न सकेका हुँदैनन् र बाधाहरू आइरहेका हुन्छन्। छिट्टै रिसाउने स्वभाव भएका कारणले गर्दाखेरि यिनको मनमा न्यायप्रियता धेरै हुन्छ। यिनको रिसले कसैलाई हानि चाहिँ गर्दैन, तर आफूलाई नराम्रो व्यवहार, आफूलाई नराम्रो बाटो, आफूलाई धक्का चाहिँ दिन्छ र त्यसका कारणले यिनीहरू सफलताको सिँढी चुम्न र सफलताका बाटोमा माथि पुग्न अलि ढिलो भएको जस्तो हुन्छ। त्यसका कारणले यिनीहरूलाई चाहिँ जति यदि सफलता प्राप्ति गर्ने हो, जीवनमा अगाडि बढ्ने हो भने रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने सबभन्दा राम्रो र सबैभन्दा राम्रो हुन्छ र नराम्रो व्यवहारले तपाईँलाई नराम्रै गर्न सक्छ। त्यसकारणले जति सक्नुहुन्छ, यदि भाद्र महिनामा जन्मेको व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ रिसलाई कोसिस गर्नुहोस् कि जहाँसम्म हुन्छ, जतिसम्म हुन्छ शान्त रहने कोसिस गर्नुहोस्। सानो सानो कुरामा रिसाउने बानी गर्दै नगर्नुहोस्, किनकि तपाईँ चाहिँ कहिल्यै पनि कुनै जीवनमा तपाईँ सफलता पाउनै सक्नुहुन्न। पछाडि पछाडि तपाईँसित जन्मेका साथीहरू, तपाईँसँग पढेका साथीहरू, तपाईँसित काम गरेका व्यक्तिहरूले घर घडेरी, कार, बाइकहरू किनिसकेका हुन्छन्। तपाईँ आफ्नै निर्णयले गर्दा, आफ्नै कामले गर्दाखेरि पछाडि पर्न सक्नुहुने सम्भावना धेरै हुन्छन्। यो भाद्र महिना जन्मेका मानिसहरू परिश्रम र सम्पत्ति आर्जन गर्छन्, तर तास, जुवा, चिट्टा खेल्दा, अरूलाई ऋण दिँदा हानि हुन्छ यस्ता व्यक्तिहरूले। जो भाद्र महिनामा जन्मेका व्यक्तिहरूले गर्न नहुने गल्तीहरू विशेष गरेर जुवा खेल्ने, तास खेल्ने, एउटै हो जुवा र तास, त्यसपछि लटरी काट्ने र अरूलाई ऋण दिँदाखेरि यिनीहरूले कहिल्यै पनि प्रगति गर्न सक्दै सक्दैनन्। लेखेर राख्नु होला, यिनीहरूलाई हानि नै हानि हुन्छ। त्यसकारणले वैवाहिक जीवनको विचारमा असमानताले गर्दाखेरि सामान्यता अवस्था रहन्छ, सन्तान कमै हुन्छन् यस्ता व्यक्तिहरूका, धेरै सन्तान हुँदैनन्, सन्तानबाट पनि सामान्यतः सुख मिल्छ यस्ता व्यक्तिहरूको लागि। र साथमा चाहिँ यस्ता व्यक्तिहरूले यो महिनामा जुन भाद्र महिना छ, भाद्र महिनामा जन्मेका मानिसहरू जीवनमा उच्च पद प्रतिष्ठामा रहेर काम गर्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। सरकारी जागिर र राज्य पद प्रतिष्ठा, सरकारी निकायसँग सम्बन्धित, जस्तै विदेशी कम्पनी, मल्टिनेसनल कम्पनी, एनजिओ, विदेशमा बसेर पनि यस्ता व्यक्तिले प्रगति, उन्नति, मान सम्मानहरू प्राप्ति गर्ने सम्भावना धेरै हुन्छ। आवश्यक अनुसारको आम्दानी कम हुन सक्छ, तर स्वास्थ्य सम्बन्धमा विशेष गरेर निमोनिया, बाथको रोग, हृदय रोग, चिसोको रोगहरूले सताउने सम्भावना चाहिँ धेरै हुन्छ। साथसाथै सिंहको जस्तो स्वभाव, उग्र स्वभाव, घमण्डी स्वभावको कहीँ देखि नडराउने, योग्यता अनुसारको उच्च पद, काममा काम गर्ने विचार र विपत्ति परेर पनि उन्नति गर्ने, आम्दानी भन्दा मान सम्मान बढी भएको र काम गर्ने सवाल अलिकति स्वभाव चाहिँ हुन्छ है। यिनीहरूको अलिकति मान सम्मान प्रतिष्ठा खोज्ने खाले अलिक बढी हुन्छन्।
र कामलाई पनि अलिकति सानो र ठुलो भन्दिनाले पनि यिनको जीवनमा चाहिँ कई प्रकारको बाधाहरू र अवरोधहरू, समस्याहरू र सामना पनि तपाईले गर्नुपर्ने स्थिति चाहिँ नआउला भन्न सकिँदैन। त्यो कुरालाई एकदमै ध्यान दिएर यदि सफलता प्राप्ति गर्नुहुन्छ भने आजबाट यो भिडियो हेरिसकेपछि रिस डाहरलाई त्यागेर अगाडि बढ्नुहोस्, तपाईले निश्चित रूपमा सफलता प्राप्ति गर्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईको जीवनका दुःखहरू कष्टहरू आफै नाश भएर जानेछन् र मनोकामना दयालु र सरल स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू भाद्र महिनामा जन्मेका व्यक्तिहरू र यिनीहरूले अरूलाई दया स्वभाव र अरूलाई सहयोग गर्न थाल्नमा पनि अगाडि बढेका हुन्छन्। व्यावसायिक चेत लिएर अगाडि बढ्नुपर्छ। करियरमा भन्दा, तपाईको नोकरीमा भन्दा बिजनेसमा बढी चित लगाएर अगाडि बढ्नुभयो भने उच्च स्वभाव उनीहरूले ठूलो ठूलो लाभहरू प्राप्ति गर्न सक्छन्। विदेशमा व्यापार व्यवसाय विस्तार गरेर साथीभाइको सहयोगले माया पाउँछन् र सङ्घर्ष मेहनतले गर्दा जीवन सुखमय बिताउँछन्, सफल हुन्छन्। यस्ता व्यक्तिहरू लेखेर राख्नुहोला। भाद्र महिनामा जन्मेका व्यक्तिहरू यिनीहरू हँसिला कोमल मन भएका, त्यसैले यिनीहरू दिन दुखीको सहयोगमा खटिने खाले पनि निश्चित रूपमा हुन्छन्। भाद्र महिनामा जन्मेका व्यक्तिहरू मिठो बोलीका प्रभावले सबैलाई यिनीहरूलाई प्रेम गर्छन्। भाद्र महिनामा जन्म लिनेहरू चाँडै रिसाउने, शङ्का गर्ने बानी चाहिँ अत्याधिक बढी हुन्छ। यही बानी यिनीहरूको खराबपनले गर्दाखेरि यिनीहरूको जीवनमा सुख भोग गर्न सक्दैनन् र यिनीहरूलाई बाधाहरू, अवरोधहरू, समस्याको सामना यिनीहरूले गरिराख्नुपर्ने स्थिति आइरहेको छ जीवनमा र शङ्का गर्ने बानीहरूलाई यो यिनको जीवनमा हाबी हुन्छ। यसका कारणले माइग्रेन, टेन्सन, चिन्ता, तनावहरू यिनीहरूले भोग गर्नुपर्छ। आत्मविश्वास बलियो हुँदैन र अल्मलिन्छन्। यो काम गरौँ कि नगरौँ कि, त्यो काम गरौँ कि नगरौँ कि भन्ने स्थितिहरू हुन्छ र सल खराब छुटाउँछ। त्यसका कारणले नसक्ने हुनाले धोका खान्छन्। भावुक हुने यिनीहरूले चाँडै माया प्रेमको जालमा पर्दछन् र इमान्दारिता मिल्ने जीवनसाथीहरू विशेष गरेर प्राप्ति गर्ने हुँदा जीवन सजिलो र ज्योतिष शास्त्रमा विशेष गरेर यदि विश्वास गरेर केही यदि टिप्सहरू लिएर अगाडि बढे भने पनि यिनीहरूलाई राम्रै हुन्छ भन्ने कुराहरू विशेष गरेर भाद्र महिनामा जन्मेका मानिसहरूको हुने गर्छ। र यसै गरी मैले चाहिँ आज भाद्र महिनामा जन्मेका मानिसहरू विशेष गरेर सदा खुसी रहने प्रयत्न चाहिँ गरिरहेका हुन्छन् र यिनीहरू पुत्रवान, मिठो बोली, मसिनो बोली र सुन्दर र शीलवान पनि यिनीहरू विशेष गरेर जो भाद्र महिनामा जन्मेका मानिसहरू छन् यिनीहरू हुने गर्दछन्। र यसै गरी भाद्र महिनामा जन्मेका मानिसहरूको सधैँ खुसी रहन निकै कोसिस चाहिँ गरिरहेका हुन्छन् है। यिनीहरूको जीवनमा खुसी रहने प्रयत्न चाहिँ सकेसम्म गरेकै हुन्छन्। यिनीहरूको जीवनलाई हामीले हेर्दाखेरि खुसी रहेर अगाडि बढ्ने, मधुर बोली बोलेर हुन्छ, अरूलाई नबिजाउने बोली, सुन्दर व्यक्ति, यसै गरी यिनीहरूको जीवनमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्न सकिन्छ। र यसै गरी हामीले भाद्र महिनामा जन्मेका व्यक्तिहरू जातक स्त्री होस् या पुरुष होस्, कुनै पनि होस्, यिनीहरू विलासिताको जीवन बिताउने अत्यन्त ठुला ठुला इच्छा र मनोकामना, ठुला ठुला सपना देख्ने खाले विशेष गरेर हुने गर्दछन् र प्राय बिरामी परिराख्ने, सानो सानो यत्तिकै केही न केही रोग बिमारहरू नभए पनि कमजोरी फिल चाहिँ यिनीहरूलाई हुन्छ। विदेशमा यात्रा गर्ने खाले हुन्छन्। आफ्नो जन्मभूमिबाट पर बसेर गरेका कामहरू अत्याधिक सफलता यिनीहरूलाई मिल्छ। बाबुबाजेको सम्पत्तिमा सकेसम्म नबसेको राम्रो। घरभन्दा बाहिर बस्न बढी रुचाउने खाले व्यक्ति पनि हुन्, एक्लै बस्न खाले रुचाउने खाले व्यक्ति पनि हुन्। आँटेको टाँकेको काममा पूर्ण गराउनमा सबल हुने र व्यापारमा सफल हुने रहने खाले व्यक्ति पनि विशेष गरेर हुने गर्दछन् यस्ता व्यक्तिहरू। र तपाईको जीवनमा सफलता, उन्नति, प्रगति घुमी घुमी आउँछ, पैसाको कमी चाहिँ जीवनमा हुँदैन भन्ने कुराहरू छन्। त्यसका कारणले यदि तपाईको जन्म साँच्चै नै भाद्र महिनामा भएको छ भने मनोकामना दयालु सरल स्वभावको त हुनु नै हुन्छ, अरूलाई दया गर्ने खाले र व्यवसाय चेत भएको, उच्च स्वभाव भएको, उच्च विचार भएको उनीहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ। विदेशमै बसेर विस्तार रूपमा व्यापार गर्नुहुन्छ भने अझै तपाईको व्यापारमा अझै राम्रो प्रगति, उन्नति र ठुलो व्यापारहरू, व्यापारबाट तपाईको होटल, रेस्टुरेन्ट, यसै गरी अग्निसँग सम्बन्धित चिजहरू, सरकारी क्षेत्र, स्कुल कलेजहरू, ट्युसनहरूसँग सम्बन्धित साथीभाइको सहयोग, माया पाउने र सङ्घर्ष मेहनतले गर्दा सुखमय जीवनहरू भाद्र महिनामा जन्मेका व्यक्तिहरूले निश्चित रूपमा प्राप्ति गर्दछन्। यिनीहरू हँसिलो कोमल मन भएका र त्यसैले दिन दुखीको सहयोगमा खटिने, मिठो बोलीका प्रभावले यिनीहरूले सबैलाई प्रेम गर्ने खाले र भाद्र महिनामा जन्मेका व्यक्तिहरू अलिकति रिसाउने, शङ्का गर्दाखेरि तपाईँले चाहिँ जोगिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ आत्मविश्वास बलियो भए पनि असल खराब छुटाउन नसक्ने हुनाले धोका खाने, एकदमै छिटो र मनमा कुरा राख्न नसक्ने कारणले अलि भावुक भइदिने, चाँडै माया प्रेमको जालमा पर्ने हुनाले इमान्दारी वा प्रेम मिल्ने जीवनसाथी प्राप्त गर्दा गर्दै गर्ने हुँदा हुँदै पनि जीवन बिताउन सजिलो हुने यी विभिन्न कारण छन्। कहिलेकाहीँ आफ्नै गल्तीका कारणले तपाईँको जीवनलाई नर्क बनाइदिन सक्छ। ती कुराहरूलाई विशेष मध्यनजर राखेर, ध्यान राखेर अगाडि बढ्नुपर्ने हुन सक्छ तपाईँको जीवनमा, नत्र कई प्रकारको समस्याको सामना पनि तपाईँले गर्नुपर्ने हुन सक्छ। र यस्ता व्यक्तिहरू जो भाद्र महिनामा जन्मेका व्यक्तिहरू सबैभन्दा शुभ उपायहरू के छन् भन्दाखेरि यस्ता व्यक्तिहरूलाई रङको साथसाथै भाग्य अङ्कमा 2, 5, 8, र 9 9 2 5 9 अङ्क र शुभ रङमा खैरो, रातो, सुनौलो रङहरू र आइतबार, शुक्रबार, बुधबार। अब हुन त तपाईँको राशि अनुसार बार फरक, घातबार पर्न सक्छ, तर महिना अनुसार चाहिँ यी बारहरू। अनि चन्द्रमाको रत्न, मोतीहरू, हिराहरू, डायमन्डहरू लगाउन सक्नुहुन्छ। यदि कुनै पनि भाद्र महिनामा जन्माउनु भएको छ भने ज्योतिष शास्त्र अनुसार सुन्दरताको अनुभूति यसले बताउँछ। तपाईँ अत्यन्त प्रतिभाशाली, पैसाको चाहना राख्ने व्यक्ति र सफा विचार भएको व्यक्ति र सज्जन देखिने व्यक्ति र तपाईँ साम दाम दण्ड भेद नीति पालना गर्नुहुन्छ भन्ने कुराहरू तपाईँ भित्र हुन्छन् र धेरै राम्रो विचार र धेरै राम्रो काम गर्ने, गोप्य रूपमा तपाईँलाई सधैँ फिर्ताको आशा गर्ने र तपाईँका अलिकति लोभी स्वभावको पनि र विश्वास झ्याप्प साथीलाई विश्वास नगर्ने खाले र दया माया मनमा ती सबै कुराहरू मित्रता कायम राख्न सक्ने समर्थन भएको व्यक्ति र यसो भाद्र महिनामा जन्मेका मालिकहरू इच्छाका मालिक हुने, जिद्दी स्वभाव र घमण्डी स्वभावका, जस्तै राम्रोसँग तैरिरहेको ढुङ्गा डुबाउँछन् त्यसै गरी शहीद भएको नाटक गर्न सक्ने क्षमता पनि तपाईँमा हुन्छ, मित्रता विशेष गरी हुन्छ। त्यसका कारणले गर्दाखेरि भाद्र महिनामा जन्मेका मानिसहरू एकदमै सहनशीलताका साथ पनि हुन्छन् र घमण्डकै कारणले गर्दा यिनीहरूलाई जीवनमा अलिकति प्रभाव पार्छ। यिनीहरूसित प्रतिनिधि क्षमता जन्मजातबाट लिएर आएका हुन्छन्। यस्ता व्यक्तिहरू अरूलाई प्रभावित पनि पार्छन्। सफलताको, आत्मविश्वासको करिश्मा यिनीहरूलाई अक्सर राजनीतिक अभियान, यी क्षेत्र, मार्केटिङ क्षेत्रहरूमा पनि सफलता मिल्छ। सकारात्मक दृष्टिकोणबाट, पोजिटिभ सोच विचारबाट लग्जरी लाइफको प्राप्त गर्न सक्ने हुने गर्छन् र अलिकति ललिचोपन भनेको दुःख र भाग्यशाली कम चिन्ताको योगहरू बनाउँछ। व्यक्तिगत जीवनमा स्वभावमा यिनीहरूलाई आत्मविश्वास भएका कारणले जस्तोसुकै क्षेत्रमा अगाडि बढ्न सक्छन्। व्यवहारिक र मेहनती भएका कारणले काममा सफलता प्राप्ति गर्छन्। जिद्दी घमण्डीका कारणले कुनै पनि कामहरू यिनबाट लुक्न सक्दैनन्। इमान्दार भएका कारणले करिबी व्यक्तिहरू धेरै भरोसेमन्द हुन्छन्। यस्ता व्यक्तिहरू अन्य कुरामा चाहिँ ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनमा धेरै सफलता, धेरै राम्रो प्रतिफल, परिणाम, भाग्य चाहिँ तपाईँको चम्कन्छ। बस यति कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुहोला। राधेश्याम, यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।